आज 19 महिना भयो म निर्वासनमा लागेको। टीकापुर घटना हुँदा म बर्दियामा थिएँ, करिब 150 किलोमिटर टाढा। टीकापुर घटना कसरी भयो, किन भयो, कसका कारणले भयो, कसरी यत्रो नरसंहार भयो, तपाईहरू समक्ष स्पष्ट छर्लङ्ग जगजाहेरै छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने क्रम अहिलेसम्म जारी नै छ। टीकापुरका स्थानीयलाई यो सम्बन्ध केही जानकारी त होला नै, तर झापादेखि, काठमाडौँदेखि, अर्घाखाँचीदेखि टाढा टाढाका साथीहरूले आफूलाई देशद्रोही भनेर मार्नुपर्छ, काट्नुपर्छ भन्दा अत्यन्त दुःख लाग्छ। म टीकापुरको माटोमा हुर्किएको ठिटो हुँ। टीकापुरको माटोसँग मेरो रगतको साइनो छ। एक साता, एक समय, एक युगमा घना जंगलको बीचमा अवस्थित टीकापुरको विद्यालयमा पढ्दा बाँदरको चुटाई खाइरहेको मेरो इतिहास छ। त्यहीको स्कुल, त्यहीको माटो, त्यहीको आँगनमा खेलेको यो धरतीपुत्र आज त्यहीकै बासिन्दाहरूबाट होइन, अन्जानहरूबाट खेदिँदा दुःख लाग्छ, मन रुन्छ, तर पनि मन कति पनि विचलित गराउन्न। म त टीकापुरकै लागि समर्पित व्यक्ति होइन र मैले के गरिन? आफू स्कुल पढ्दा 10-10 वर्ष ढोल ठटाएर मार्च पास गराएँ। बापतमा छात्रवृत्तिको अपेक्षा गरिन। टीकापुरका मञ्चहरूमा गीत गाएँ र टीकापुरलाई चिनाएँ। सारा जिल्लाभरि, देशभरि कविता भन्दै हिँड्थेँ र टीकापुरको नाम उँचो बनाएँ। रेडियो नेपालमा गीत गाउँदा होस् या टेलिभिजनमा नाच्दा होस्, मैले टीकापुर कहिले भुलिनँ। आफ्नो जीवनको अत्यन्त महत्त्वपूर्ण समयमा सात समुद्र पारी सपनाको देश अमेरिकामा बस्दा, संसारको सबैभन्दा सुन्दर देश स्विजरल्यान्ड घुमिरहँदा पनि मेरो मानसपटलमा टीकापुर छाइरहन्थ्यो। ती सब छोडेर म टीकापुर फर्केँ। मैले टीकापुरमा फुलबारी एफएम खोलेँ। मैले जीवनभरि कमाएको आफ्ना कमाइले केवल टीकापुरलाई मात्रै चिनाउन खोजेँ। आज देशभरि महोत्सव हुन्छ, तर थाहा छ टीकापुरवासी, मेरा आमा बुबा, बाजे बजै, दाइभाइ बहिनीहरू, टीकापुरको जस्तो आकाशमा हेलिकप्टर उडाउने अर्को कुनै महोत्सवले साहस गर्दैन। हो, म त्यही टीकापुरकै ठिटो हो। मैले मेरो टीकापुर चिनाउनका निमित्त टीकापुरको आकाशमा हेलिकप्टर मात्रै उडाइन, दर्जनौं हात्तीको बथानलाई ल्याएर फुटबल पनि खेलाएँ। नेपालका सारा कलाकारहरू ल्याएर त्यहीको माटोमा नचाएँ। टीकापुरका मुक्त कमैया शिविर बस्तीहरू बाढीले ढाक्दाखेरि राहतका निमित्त लाखौं रुपियाँ खर्चिए। म कसैको दुःख नदेख्न सक्ने कलाकार मान्छे। कुनै बस्तीमा पानी खाने नल्का नहुँदा आफ्नो खल्तीबाट पैसो निकालेर नल्का गाड्न पुग्थेँ म। आफ्ना गीत र एल्बमबाट आएका रोयल्टीले लत्ता कपडा बाँड्न पुग्थेँ म। मेरो आवाज बेचेर सयौं बालबालिकालाई पढाउने प्रयत्न गर्थेँ म। मैले मेरो भावनामा भावनात्मक मात्र होइन, साक्षात विकासको बीजारोपण बचपनदेखि गर्दै आएँ। आफूले कमाएको केही रुपियाँ खर्चिएर टीकापुरको संस्थापक स्वर्गीय खड्कबहादुर सिंहको शालिगलाई खडा गरेँ। कलाकार भएको नाताले नेपालभित्रै जीवन अर्पित गर्ने स्वर्गीय गोपाल भुटानीले नागरिकता नपाउँदा उहाँको शालिगलाई फुलबारी एफएमको बगैँचाभित्र स्थापित गरेँ। तर थाहा छ, टीकापुरमा मैले धेरै सङ्घर्ष गरेँ। आफन्तकै बीचमा सङ्घर्ष गर्दा मन त अलिकति अमिलो हुन्छ नै। म टीकापुरको कसैको घरमा गएर रक्सी पिइनँ, कुनै बाटोमा गएर होहल्ला गरिनँ। मैले केवल सकारात्मक सोचले विकासात्मक पथहरू मात्रै अगाडि बढाइरहेँ। मलाई राम्रैसँग थाहा छ, टीकापुरका संस्थापक स्वर्गीय खड्कबहादुर सिंहको शालिग स्थापना गर्दा त्यहाँको राजनीतिक दलहरूसँगको मेरो वाक युद्धले निकै ठुलो चरम रूप लिएको थियो। निकै रोई छटपटाई साहसका साथ त्यसलाई स्थापना गरे। त्यो सँगै टाँसिएको फुलबारी एफएमको ताम्रपत्र आज चोडिएको छ। शालिग ठिङ्ग छ, तोड्न कसैले सकेको छैन। फुलबारी एफएमको बगैँचाभित्र राखिएको गोपाल भुटानीको शालिगलाई तोडफोड गरिएको छ। गोपाल भुटानीको शालिगलाई स्थापना गर्नका निमित्त काठमाडौँबाट आउनुभएका कलाकार निर शाह, राजेन्द्र खड्की, आर्यन सिग्देल, करिश्मा मानन्धर, रेखा थापा लगायतको झुन्डले त्यो ठाउँमा स्थान नपाउँदा कति सङ्घर्ष गरियो होला। टीकापुरको सुन्दर पार्कभित्र गोपाल भुटानीको शालिग राख्ने मेरो ध्येय मरेर गयो। राजनीतिक दलका विरोधका बावजुद मैले त्यो शालिग चुपचाप आफ्नो एफएमको बगैँचाभित्र सारे। काठमाडौँबाट कैलाली फर्किएपछि मैले मेरा कलाकार मित्रहरूलाई सम्झिनका निमित्त उनका नाममा एउटा एउटा बोटो रोपेँ। तर अफसोस, आज मैले केही दुःखहरू अभिव्यक्त गर्नै पर्छ। म त्यही टीकापुरको धरतीपुत्र टीकापुरबाट विस्थापित छु, तर पनि बोल्दैन मेरो टीकापुर। म सक्कारै घुम्न जाँदा बाजे ढोक गरे भनेर झुकाउने मेरा शिरहरूले आज तिनै आशीर्वाद खोजिरहेको छ। आखिर म टीकापुरबाट टीकापुर विद्रोही किन भएँ? किन बनाइँदैछ मलाई टीकापुर विद्रोहको मुख्य योजनाकार? मेरा सञ्चारकर्मी मित्रहरूले मलाई टीकापुर विद्रोहको योजनाकारका रूपमा टेलिभिजनभित्र पर्दाफास गरे। तर यो षड्यन्त्रको तानाबानामा म कसरी बुनिएँ अलिअलि त मलाई थाहा छ। म टीकापुरमा स्वाभिमानका साथ हिँड्थेँ र केही दुर्व्यवहारित दुर्व्यसनीबाट पीडित थिएँ। टीकापुरमा फुलबारी एफएम स्थापना गरिरहँदा कति सङ्घर्ष गरेँ स्थानीयवासीलाई थाहा छ। कहिले बनाइरहेको जग भत्किन्थ्यो, कहिले टावरमा ढुङ्गा हानिन्थ्यो, कहिले फुलबारी एफएमको गेट भत्काइन्थ्यो, कहिले फुलबारी एफएमकी स्टेसन म्यानेजर मेरी धर्मपत्नी स्टुडियोभित्र कुटिन्थिन्। तर पनि सङ्घर्ष जारी थियो। सुदूरपश्चिमको पहिलो व्यावसायिक रेडियो स्टेसन फुलबारी एफएम त्यति सङ्घर्षका बावजुद मैले स्थापना गरेँ, तर पनि हिम्मत हारिन। टीकापुरमा फुलबारी महोत्सव गर्दा आएको हेलिकप्टरमाथि हान्नका निमित्त हजारौं चप्पल तयार थिए, तर आकाशबाट बर्सिएको फुलले तिनी सबैको मन जित्यो र म जितेरै छोडेँ। जित्ने यात्रामा म प्रतिको विकर्षण, जित्ने यात्रामा म प्रति फैलिँदै गएको नकारात्मक भावनाको जोडो हुनुपर्छ। म बोल्दै आएको मान्छे हुँ। इतिहासमा पनि मैले कति बोलेँ भनिरहनु पर्दैन, देशमा म कति बोलेँ भनिरहनु पर्दैन। देशमा द्वन्द्व भइरहँदा म नेपालीको आवाज उठाउँथेँ। मैले थुप्रै गीत सङ्गीत गरेँ, करिब 1000 भन्दा बढी होलान्, तर 100 भन्दा बढी त मैले राष्ट्रिय गीत मात्रै गरेँ। मैले अस्ति नै भनिसकेको छु, चाहे दरबार हत्याकाण्ड हुँदा होस्, चाहे यो देशमा नेपाली विदेशमा मारिएको खबर होस्, म हत्तपत्त गीत बनाउन पुग्थेँ। यो देशमा माओवादी जनयुद्ध भइरहँदा जनयुद्धका नाममा मारिएका प्रहरी र तिनका परिवारका निमित्त गीत गाउने रेशम चौधरी आज प्रहरीकै आँखामा किन कसिङ्गर भयो? दुःख लाग्छ मलाई। म एउटा यस्तो व्यक्ति हुँ जो कहिले नकारात्मक भावना राख्दैन। अझै पनि टीकापुरप्रति मेरो नकारात्मक भावना छैन। म टीकापुर फर्किन्छु, इमान्दारिताका साथ फर्किन्छु। म अहिलेसम्म किन चुप छ? किन टीकापुरले यो कुरा बुझ्दैन? किन टीकापुरले आवाज उठाउँदैन? घटनास्थलमा म छैन, टीकापुरलाई थाहा छ, तर पनि किन बोल्दैन? म त्यत्रो विद्रोहको नायक बन्न सक्दैन, टीकापुरलाई यो पनि थाहा छ, तर पनि किन बोल्न सक्दैन? विद्रोहको नायक बन्ने मेरो सपना भइदिएको भए, विद्रोहको नायकको ज्वालाको पगडी गुथ्न सक्ने ममा क्षमता भइदिएको भए अहिले 18-18 महिनासम्म म चुप लागेर बस्ने थिइनँ।
तर म स्मरण गर्दछु, मैले जहिले सोचे, जे सोचे, टीकापुरकै लागि सोचे। म निर्वासनमा आउँदा मेरा घरमा आगो लगाउनेहरूको फोटो मेरो मानस पटलमै छ। मेरो घरको एक एक चम्चा काँटा चोर्नेहरूको लामै फेरिस्त मसँग छ। मेरो रिसोर्टबाट टेलिभिजन, मेरो रिसोर्टबाट भाँडाकुँडी, मेरो रिसोर्टबाट पलङ एसीहरू चोर्नेहरूको प्रष्टै नामावली छर्लङ्गै छ, स्पष्ट छ। को कहाँ छ, कसरी छ, त्यो पनि मलाई थाहा छ। तर पनि म विरोधका आवाजहरू मेरो सामाजिक सञ्जालमा पोस्ट गरिनँ। तपाईँले लगाएको आरोप जस्तै म तपाईँलाई आरोप लगाउनमा अगाडि बढिनँ। तर अहिले पनि मेरो मन भक्कानिन्छ। टीकापुर तपाईँ हामीले बनाउने हो। आज टीकापुरमा भएको त्यो घटनाको दोषी को हो तपाईँले थाहै होला। मेरो त माग छ स्पष्ट छानबिन हुनै पर्छ। म भावनामा बगेर धेरै कुरा भन्न चाहन्न, तर निर्वासित जीवन बिताइरहँदाखेरि यस्ता धेरै कुरा आउँछन्। टीकापुरको सुन्दर शान्त बगैँचाभित्र एकान्तमय स्थानमा सुत्न रम्न मन पराउने यो रेशम चौधरी आज दिल्लीको यही कुनाको एउटा पलङमा सुत्छौँ हामी। हामीसँग एउटा कोठामा दुईटा पलङ छ र दुईटा पलङमा हामी ओछ्यान बाँड्छौँ। एउटा पलङमा एकजना भाइ सुत्नुहुन्छ, यो पलङमा हामी दुईजना सुत्छौँ। टीकापुरको साइनो मसँग केही छैन, टीकापुरको उपहार मसँग केही छैन, तर अटुट नाता छ, अटुट सम्बन्ध छ। मेरो रिजोर्टमा, मेरो घरमा आगो लगाइरहँदा, मेरो लत्ता कपडा, मेरो चम्चा काँटा चोरेर लगिरहँदा पर्खालमा टुङ्रुङ्ग एउटा रुमाल झुन्डिन पुगेछ। त्यो रुमाल यो कोसेली एउटी बहिनीले मलाई भारतसम्म पुर्याइदिएकी हुन्। उनले जानेर पुर्याइन् या नजानेर पुर्याइन्, आजसम्म अहिले टीकापुरमा मेरो रहेको सम्पत्तिमध्ये यो रुमालभन्दा बाहेक केही छैन। तर पनि मन दुखेको छ, तन दुखेको छैन। आत्मा रोएको छ, तर हृदयस्पर्शी हुँदा हुँदै पनि म भावनाले अडिग छु। मैले चाहेको, मैले मागेको र मैले जानेको कुरा त्यही हो कि हरेक नेपालीले हक र अधिकार पहिचान पाउनै पर्छ। म त ती दुध बेच्नेहरूको पनि संवाहक हुँ, उत्पीडित वर्गको नायकी हुँ। मैले मेरो रेडियोको 25 वर्ष यात्रामा राष्ट्रिय गीत सिवाय केही बजाइनँ र बजाउँदा पनि मेरा भावनाहरू तिनका पक्षमा बाहेक कहीँ उभिएनन्। मलाई लाग्थ्यो मन्दिरको मूर्ति बनाउने, घण्ट बनाउने ले मन्दिरमा पूजा गर्न पाउँदैन, यो विभेद कहिलेसम्म? यस कुमारको गीत बेसरी बजाउँथेँ म। पुजारी बाजेले लगाउने छालाको जुत्ता सिलाउने सार्की दाई पुजारी बाजेकै भान्सा छुन पाउँदैन। चप्पल चल्छ, जुत्ता चल्छ, मन्दिर चल्छ, घण्ट चल्छ, टुँडाल चल्छ, तर मान्छे मान्छे बिचको पानी किन चल्दैन? यी मेरा भावना हुन्थे। अहिले आएर पनि म त्यही उत्पीडित वर्गको एउटा सशक्त योद्धा हुँ। मैले पहिचान मागे, किन मागे, के का लागि मागे, कसका लागि मागे? 21औं शताब्दीमा दासताको बर्बरतापूर्ण जीवनयापन गरिरहँदा कमैयाका निमित्त सङ्घर्ष गरी 17 दिन जेल बसी नेपाल सरकार साक्षी छ। कमलरीको गीत गाएँ। आज कमलरीकी नायिकाहरूले हामीप्रतिको पहिचानको आन्दोलनको विरुद्धमा कुरा गर्दा कति मन दुख्दो हो। जसले कमैया कमलरीका लागि जीवन अर्पित गर्यो, जसले दलित उत्पीडितका लागि जीवन अर्पित गर्यो, आज तिनैबाट लखेटिँदा मन नकुँडिने त पक्कै होइन। रुँदा रुँदा आँसु रित्तिसक्यो, थाकिसक्यो, मानस पटलमा मस्तिष्क शून्य भइसक्यो। मैले विद्रोहको ज्वारभाटा ज्वालामुखी जस्तै बनाउने भए अहिले 19 महिनासम्म चुपचाप बस्ने थिइनँ। अझै पनि म शान्त छु, मात्रै अपेक्षा, भरोसा, न्याय चाहन्छु। म देशको पत्रकारहरूको ठुल्ठुलो झुन्ड छ, देशमा संस्था छ, तर पनि सुदूरपश्चिमको एउटा रेडियो आगोको लप्कामा जलिरहँदा कुनै पत्रकारले बोलेनन्। अहिले रेडियो एफएम जलेर खरानी भएको छ, जसलाई मैले सपनाको संसार मान्थेँ। टीकापुरलाई पर्यटन नगरीमा परिचित गराउन खोलेको फुलबारी रिजोर्ट खरानी भएको छ, लुटिएको छ, चोरिएको छ।
मेरा जीवनका यात्राहरू अनिश्चित छन्, तर पनि म दृढ छु। मैले पहिचानको मुद्दा उठाएँ। देशमा लोकतान्त्रिक प्रजातान्त्रिक सरकार छ। वाह, हामी हाम्रो देशलाई लोकतन्त्रको देश भन्छौँ, तर लोकतन्त्रको देशमा बोल्न नपाइने यो कस्तो देश हो? लोकतन्त्रमा मान्छेले आफ्नो अधिकार राख्न नपाउने यो कस्तो भावना हो? हामीले देख्यौँ, तपाईँले देख्नुभयो, सुर्खेतमा आन्दोलन भयो, जुम्लामा आन्दोलन भयो, सबैका आन्दोलनमा पानीका फोहरा छुटे, हाम्रो आन्दोलनमा गोली बर्स्यो। बाहिरबाट आएका नेताले के बोले त्यो तपाईँले थाहा पाउनु भएको हो, तर टीकापुरको मञ्चमा यो रेशम चौधरीले के बोल्यो तपाईँसँग टेप रेकर्डेड छ, जसले टीकापुरको भावनालाई, टीकापुरको माटोलाई, टीकापुरको अडानलाई एकसाथ अगाडि बढाइरह्यो। आज टीकापुरका केही दुर्व्यसनी भावनात्मक व्यक्तिहरूबाट लक्षिटिएको पीडा मात्रै मसँग छ, तर पनि म दृढ छु, किनकि म पहिचानको लागि लडेको छु। पहिचान किन चाहिन्छ? म रेडियो नेपालमा काम गर्दा पनि आज आश्चर्यचकित हुन्थेँ। म काठमाडौँमा बस्दा यी सब कुरा देखेँ। संसारका ठुला ठुला महामहिमहरू एयरपोर्टमा आउँदा तामाङनी चेलीहरूले नाच्ने सेलो, शेर्पा चेलीहरूले नाच्ने एउटा नृत्य, गुरुङको सोरठी मगरको गुरुङको सोरठी, मगरको कौडा, थारूको सखिया बेलुकी चल्दथ्यो। वाह, मस्त मदिरा पानसँग हामी नाच्थ्यौँ, हाम्रो पहिचानको व्याख्या हुन्थ्यो। अहिले 21औं शताब्दीमा पहिचानको युगमा हामीले मात्रै देशसँग पहिचान माग्यौँ, हामीले देश मागेनौँ। देश माग्नेहरू स्वाभिमानताका साथ भाषण गर्छन्, मञ्चमा थर्काउँछन्। हामी हाम्रो पहिचानको प्रदेश माग्नेहरू निर्वासित छौँ। यो कस्तो न्याय? पहिचान क्या हो? पहिचान कस्तो हो? किन रेशम चौधरी पहिचानको रटान मात्रै लगाइरहन्छ? पहिचान त हाम्रो स्वाभिमान पो हो त। विदेशबाट पाहुनाहरू आउँदा जसै गरी उनले हाम्रा सखिया देखे, सोरठी देखे, कौडा देखे, त्यसै गरी हाम्रो देशमा पुनः आउँदाखेरि वाह, पहिचानको प्रदेश देख्छन्। थरुहट थारुहान पहिचानको एउटा पोसाकीय रूप देख्छन्, राज्यमा हाम्रो समावेशिता देख्छन्। देशले गर्व गर्नेछ त्यो बेलामा। यो देशले भन्नेछ हामीले यो देशको थारूहरूलाई 5 लाख थारूलाई रोजगारी दिएका छौँ। अनि यो देशको सान उच्च हुन्छ या हाम्रो सान उच्च हुन्छ? हामी सबैको सान उच्च हुन्छ। कर्णाली खस सभ्यताको पनि सम्मान गरौँ, हामीले गरेकै छौँ, मैले पटक पटक भनेकै छु। कर्णाली खस सभ्यतालाई हामीले पचायौँ, अहिले पनि सम्मान गर्छौँ। हाम्रो सभ्यतालाई पनि तपाईँ पचाउनुहोस्। कति वर्ष उत्पीडनमा रह्यो रोल्पा रुकुम, किन रोल्पा रुकुमले बन्दुक पड्कायो, किन रोल्पा रुकुमले बारुद रोज्यो, त्यो तपाईँसँग स्पष्टै छ। गुरुङको सोरठीको तालमा मिठो नाच त हुन्छ, तर पहिचानको घाँगर कहिले खुल्छ त्यो मैले भन्नै पर्छ। म काठमाडौँमा अध्ययन गर्दा नेवारी पोसाकमा सज्जिएर खर्पनसँगै आएका ती नेवार बाहरूसँग अहिले सोध्न मन लाग्छ, तिम्रो पहिचानको नेवारीपन कता गयो? मलाई तिनै मगर दाजुभाइसँग सोध्न मन लाग्छ, अहिले उपराष्ट्रपति सभामुख मगर समुदायबाटै हुनुहुन्छ, तर रोल्पाको जलजला कस्तो छ? सगरमाथाको उचाइमा भारी बोकेर आफ्नो जीवनयापन गर्ने शेर्पा दाईहरूको पहिचान कहाँ छ? तामाङ दाजुभाइहरूले तामसेलिङ खोज्दै गर्दा उनको पहिचान लुकेको छर्लङ्गै छ। हामी थारूहरू निरीह भयौँ। हामी मूलवासी एक हौँ, आदिवासी एक हौँ। यो हाम्रो एकतामा मात्र एउटा उद्देश्य छ, त्यो हो पहिचान। हामीलाई स्वार्थीपनले सदियौँदेखि राज गरिरहने, सदियौँदेखि शासन गर्नेहरूले कहिलेसम्म पैतालामा कुल्चिनुहुन्छ? एक समय थियो हामी कति गर्व गर्थ्यौँ। हाम्रा गाउँमा बचपनामा आफ्नो साइनो थियो, हामी सबैसँग मितेरी साइनो लाग्थ्यौँ, लाउँथ्यौँ, बोल्थ्यौँ, खेल्थ्यौँ। आज ती साइनोहरूको बिचमा विभेद किन हुँदैछ? कसैको लेखमा देउता पनि छ, तराईमा जमिन छ, मधेसमा खेत छ, तर हाम्रो केवल मात्रै आफ्नो मूल थलोमा घरखेत छ। हामी कसैको जग्गा हडपेनौँ। म स्पष्ट रूपमा भन्न चाहन्छु, आज कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दियाको उदाहरण मैले तपाईँलाई दिएँ भने अलिकति मन दुख्ला, तर यो ध्रुव सत्य हो। आजभन्दा 15 वर्ष पहिले राजमार्गका कुन सहर नम्बरी हुन्? कुन सहरको नम्बरी लाल पूर्जा छ? छैन। थारूले त्यो सहरका बाटाघाटा जोत्थ्यो, थारूले राजमार्गका छेउछाउमा खेतीपाती गर्थ्यो, तर आज त्यो जमिन थारूसँग छैन। तर पनि थारूले चित्त दुखाएन। अहिले हामी अलिकति सचेत भयौँ। देऊ न राज्यमा हाम्रो पहुँच पनि पुर्याइदेऊ न। हे देश नेपाल, तिम्रो पिउन हामी पनि बन्न पाउन। ए देश नेपाल, तिम्रो भान्साको भान्से हामी पनि बन्न पाउन। ए नेपाल आमा, हामी पनि तिम्रै सन्तान हौँ, तिमीसँग शासन गर्ने शासकसँग बिन्ती हाम्रो पहिचान देऊ न। यही मात्रै त हाम्रो दोष थियो। हामीले यही पहिचान माग्दा चलाएका सयौँ गोली थाप्यौँ, दर्जनौँ शहीद भए। हामी शहीद भएको कसैले देखेन प्रभु। हाम्रा घरबार लुटेको कोही बोल्दैनन् प्रभु। हाम्रो जग्गा जमिनमा लागेको आगो निभाउने कोही छैन प्रभु। एक एक चम्चा काँटा चोर्दाखेरि पनि हामीप्रति भावनात्मक माया दर्शाउने कोही भएनन्। किन? हामी शान्त छौँ, अझै पनि शान्त छौँ। हामी न्याय चाहन्छौँ। यदि यो भिडियो कुनै न्यायाधीशले हेर्नु भएको छ, कुनै पत्रकारले हेर्नु भएको छ भने न्यायको आँखाले हेर्नुहोस्, हामीलाई पनि न्याय दिनुहोस्। हामी एकता खोज्दै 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 पहिचानवादीहरूको एउटा धार फरक भयो भने अहिले सीके राउतले मधेस एक देश माग्दैछन्। हामीले देश होइन, देशभित्र प्रदेश माग्दैछौँ, पहिचान माग्दैछौँ। राज्यमा हाम्रो समावेशी होस् मात्रै भन्ने चाहँदैछौँ। यसलाई अन्यथा लिनुभयो, यसलाई दमनमा ओर्लिनुभयो, निश्चय पनि दमनप्रतिको प्रतिदमनमा हामी उठ्न बाध्य होला। कति पिट्नुहुन्छ एउटा कोठामा बिरालो बनाएर, कति चुट्नुहुन्छ ड्याम ड्याम्म, फर्किएको न्यार्रले तपाईँको घाँटी समात्यो भने त्यसलाई पनि अन्यथा नलिनु होला। मैले यो भाषा थर्काएको होइन, मैले यो भाषालाई गलत रूपमा प्रयोग गरेको होइन। यदि गलत शब्द प्रयोग भयो भने क्षमा चाहन्छु। मात्रै बिन्ती छ कि तपाईँले हाम्रो पहिचान दिनुहोस्। तपाईँसँग न्यानो आलिङ्गनमा बाँधिन हामी आतुर छौँ। फेरि पनि म टीकापुर फर्किन पाऊँ, जलेका होटलमा रङ लगाउन पाऊँ, चोरिएका भाँडाकुँडाहरू, मेरा सामग्रीहरू टीकापुरले इमान्दारीपूर्वक फर्काउनेछ। म यही अपेक्षा गर्दछु। एउटा पहिचानको मार्गदर्शक पहिचानवादी नेताको हैसियतले। धन्यवाद।